दर्शकवृन्द नमस्कार। AP1 travel and business टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ हाम्रो घर आँगनमा आएको बडा दशैंको यहाँहरूलाई मङ्गलमय हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी पर्यटन संवाद कार्यक्रममा सगरमाथाको जिल्ला जुन सगरमाथाको फेदीमा रहेर नेपाललाई पर्यटन क्षेत्रबाट चाहिँ देशको कुना काप्चासम्म पर्यटकहरू पुर्याउनको लागि नियमित विगत 2 दशकभन्दा बेसीदेखि नेपालको पर्वतीय पर्यटन क्षेत्रमा सक्रिय रहँदै आउनुभएको र Trekking Agency Association of Nepal टानको द्वितीय उपाध्यक्ष भएर पनि आफ्नो सक्रिय भूमिका निर्वाह गरिसक्नुभएका अमर तामाङलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। दर्शकवृन्द, आउनुहोस् उहाँसँग नेपालको पर्यटन क्षेत्रमा अहिले विभिन्न खालका समस्याहरू रहेका छन्, जसमा ट्रेकिङ गाइडहरू, पदयात्रा गाइडहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नेसनल पार्कको छुट्टै उसको छुट्टै भन्ने खालका विविध कुराहरू पनि आइरहेको छ। के हो त यसको समस्या के हो? राज्यले जसलाई अनुमति दियो त्यसले निर्बाध रूपमा चाहिँ देशैभरि पर्यटकलाई घुमाउन पाउनुपर्छ र के हो यसको जड कुरो भन्ने विषयमा आज हामी उहाँसँग संवाद गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अमर सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद कुमारजी।
के छ तपाईँ जुन सगरमाथाको जिल्ला होइन, सगरमाथाको फेदीबाट काठमाडौँ आएर चाहिँ पर्यटन व्यवसायमा आबद्ध चाहिँ कहिलेबाट हुनुभयो?
म चाहिँ सोलुखुम्बु, तपाईँले भनिहाल्नुभयो, सोलुखुम्बुको बासिन्दा। म त्यहाँ जन्मेँ र म त्यहीँको मान्छे हो। तर म विद्यालय जाने क्रममा चाहिँ म सिन्धुलीमा गएको थिएँ मेरो हजुरबासँग। 8-10 वर्ष म सिन्धुलीमा पढेँ। त्यसपछि 2048 सालमा चाहिँ म काठमाडौँ आएको हुँ र मेरो पढाइलाई सहयोग पुगोस् भन्ने किसिमले म चाहिँ पर्यटनमा लागेको हो त्यो बेलादेखि। अब सायद 25 वर्ष जति त भइसक्यो होला।
25 वर्षदेखि नेपालको पर्यटन क्षेत्रमा पदयात्रा व्यवसायमा यहाँ हुनुहुन्छ।
हजुर
तपाईँको कम्पनी चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? एउटा सुरुमा त पोर्टर गाइड हुँदै हामी सबै त्यही उसबाट, हाम्रो पुर्खौली पेसा त होइन, होइन, हामी त्यसरी चाहिँ आफ्नो व्यवसाय आफ्नो करियर डेभलप गर्दै गरेको होइन।
हजुर।
कहिलेदेखि चाहिँ यहाँले कम्पनी खोलेर आफ्नो व्यवसाय सुरु गर्नुभयो?
मैले अघि पनि भने, म 48 सालदेखि चाहिँ पढाइको सिलसिलामा काठमाडौँ आएँ। त्यसपछि पढाइलाई सहयोग पुगोस् भन्ने किसिमले म पर्यटन क्षेत्रमा लाग्दा सुरुमा त मजदुर नै हो, भारी बोकेर नै ट्रेकिङ सुरु गरियो। र मेरो छरछिमेक अब गाउँ जिल्लावासी सबै नै धेरै जसो त्यो पेसामा भएको हुनाले होइन पनि त्यतातिर लागियो। अनि त्यसको केही वर्षपछि मेरो अध्ययन पनि चल्दै थियो अनि अब विदेशीहरूसँग सम्पर्क पनि भयो अनि पर्यटन क्षेत्रको साथीहरू पनि बन्दै गयो। अनि मलाई लाग्छ सन् 2001मा हो कम्पनी नै स्टार्ट गरेको चाहिँ। र त्यसलाई चाहिँ त्यो द्वन्द्वको टाइम भएकोले गर्दाखेरि मैले करिब 5 वर्ष जति चाहिँ एकदम न्यूनतम ट्याक्सहरू तिरेर त्यसलाई यतिकै राखिरहेँ, कुनै किसिमको मार्केटिङहरू गरिनँ। तर मैले विधिवत दर्ता चाहिँ 2001मै हो गरेको।
2001बाट अहिले लगभग कति जति विदेशी पर्यटकहरूलाई चाहिँ नेपाल चाहिँ घुमाउन सफल हुनुभयो यहाँ?
मलाई लाग्छ अब मेरो औसत मेरो कम्पनी चाहिँ त्यत्रो धेरै चलेको र मैले पनि एकदमै मार्केटिङहरू पुस गरेर धेरै बृहत व्यवसाय गरेको छुइनँ। मलाई लाग्छ वार्षिक औसत चाहिँ 50 जनादेखि 100 जना हो मेरो क्लाइन्टको एउटा रेसियो चाहिँ।
त्यसरी गर्दै जाँदा तपाईँले जुन मार्केटिङको कुरा गर्नुभयो नि, नेपालको पर्यटन क्षेत्रलाई चाहिँ व्यवसायीहरूले नि माथि उठाएको हो भनेर राज्यले नि स्वीकार गरिसकेको छ होइन।
हजुर हजुर
हाम्रो अहिलेको जुन मार्केटिङ शैली छ नि होइन, पहिला त तपाईँहरूले सुरुमा व्यवसाय गर्दा फ्याक्सबाट गर्नु पर्थ्यो, मेलहरू त्यति हुँदैन थियो।
हजुर
अहिले त तपाईँको यो सञ्चारको जमानाले कहाँबाट कहाँ पुर्याइसक्यो होइन।
हजुर।
अब चाहिँ हामीले मार्केट पोलिसी चाहिँ कसरी बनाउनुपर्छ होला? तपाईँ फेरि यसमा अलिकति अध्ययन अनुसन्धान नै गर्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ हाम्रो मार्केटिङको शैली चाहिँ कस्तो भनेदेखि हामी अहिले पनि जस्तै हाम्रो आधिकारिक संस्था अब पर्यटन बोर्ड भनौँ, त्यसपछि विभिन्न सङ्घ संस्था भनौँ, उहाँहरूले चाहिँ कसरी गर्ने गरेको छ भनेदेखि अब ब्रोसर छाप्ने, पोस्टर छाप्ने, छपाईमै चाहिँ त्यो करोडौँ जान्छ होला मलाई जहाँसम्म लाग्छ। त्यसपछि अनि ब्यानरहरू बनाउने त्यस्तो छ। र मैले केही पहिले अब यही तपाईँले पनि भनिहाल्नुभयो, यो अध्ययन अनुसन्धान अब सामान्य फुर्सदको टाइममा गर्दा ओर्दा कहीँ बोल्न पर्दाखेरि मैले चाहिँ के भनेको थिएँ भनेदेखि नेपालमा आउने विदेशी र नआउनेले पनि नेपालबारे सबैभन्दा धेरै हेरिएको कुनै वृत्तचित्र अथवा श्रव्य दृश्य त्यस्तो छ भनेदेखि यो एभरेस्ट भन्ने जुन तपाईँ हामी सबैलाई थाहा छ एउटा आइम्याक्स प्रविधिको मुभी थियो। नेपाल पर्यटन बोर्डले उत्पादन गरेको कुनै पनि मार्केटिङ श्रव्य दृश्यभन्दा त्यो चाहिँ दसौँ हजार गुणा बढी चाहिँ विदेशीले हेरेको छ। अब त्यसै गरिकन नेपाल सम्बन्धी लेखेको यो स्नो लेपर्ड भन्ने किताब चाहिँ कुनै पनि अन्य ब्रोसरभन्दा बढी पढिएको छ। त्यसै गरेर अर्को किताब छ यो क्लाइम्ब भन्ने, अर्को इन्टु थिन एयर भन्ने नपढेको त एडभेन्चर टुरिज्मको मान्छे हुँदैन, चाहे ऊ अमेरिकाको होस्, चाहे एसियाको कतैको होस्, अफ्रिकाको होस्, जहाँको होस्। अब त्यो कुरालाई चाहिँ हाम्रो मार्केटिङ गर्ने मान्छेले बुझ्नु पर्दछ। त्यो ब्रोसरै हेर्दैमा, हामीले बनाएको एउटा डकुमेन्ट्री हेर्दैमा अथवा त्यो भिडियो हेरेर, नेपाल टुरिज्म बोर्डको वेबसाइट हेरेर भन्दा पनि पर्यटकहरूले चाहिँ त्यसरी नेपाललाई चिनिराखेको अवस्था छ। र त्यसलाई हामीले बुझ्दै अब पछिल्लो चरणमा चाहिँ यो के भन्छ यो विभिन्न यो सामाजिक सञ्जालहरू भयो, अब त्यसरी किताबहरू लेखेका, त्यसरी फिल्महरू बनाएका मान्छेलाई नेपालमा ल्याएर अन्तर्क्रिया गरायो भने यस्तो छ भनेर उनीहरूद्वारा चाहिँ म्यासेज दिइयो भने चाहिँ बढी प्रभावकारी हुन सक्छ जस्तो लाग्छ।
जुन तपाईँले जुन व्यक्तिहरूले लेखेको किताब जुन भन्नुभयो नि, अध्ययन गर्नुभयो आफूले, तर यो पर्यटन सम्बन्धी खासै पछिल्लो चरणमा चाहिँ बुक लेख्ने, अहिले त पर्यटनमै डक्टर गर्नेहरू होइन, पढ्नेहरू धेरै भए, तर पर्यटनको बारेमा, नेपालको पर्यटनको बारेमा चाहिँ नेपालीले लेखेको बुक चाहिँ कुनै छ त्यस्तो तपाईँलाई याद छ?
हजुर हजुर। मैले दुर्भाग्यवश मैले पढेको छुइनँ, म त्यति अध्ययनशील छुइनँ, तर मलाई थाहा भएसम्म हाम्रो पहिला चाहिँ मैले उहाँको नाम भुलेँ, तर अध्यागमन विभागमा उपसचिव हुनुहुन्थ्यो, उहाँ पनि हुनुहोला सायद।
बुद्धिनारायण श्रेष्ठ।
एकजना अर्को अधिकृत हुनुहुन्थ्यो, उपसचिव हुनुहुन्थ्यो। उहाँले एउटा पर्यटन सम्बन्धी काममै मैले उहाँलाई भेट्ने सुन्ने मौका पाएको थिएँ। उहाँले चाहिँ विभिन्न नियात्राहरू लेख्नु भएको थियो, त्यो चाहिँ मैले नाम भुलेँ। त्यसै गरेर हाम्रो पहिलो सगरमाथा आरोही पत्रकार आङ छिरिङजीले चाहिँ त्यो उहाँको त्यो आरोहण, सगरमाथा आरोहणको बारेमा चाहिँ एउटा किताब लेख्नु भएको थियो। त्यसै गरेर अहिले मलाई पछिल्लो थाहा भएको चाहिँ अहिले हाम्रो ट्रेकिङ एजेन्सिज एसोसिएसनमा सिइओ हुनुहुन्छ, उहाँले चाहिँ रमन ग्रान्डनजीले चाहिँ एउटा एकदमै अनुभवी गाइडको चाहिँ कथा अङ्ग्रेजीमा लेख्नु भएको छ। बिस्तारै चाहिँ नेपालीहरूले पनि लेख्ने क्रमहरू चाहिँ पक्कै पनि आएको छ, तर त्यति धेरै चाहिँ मलाई याद भएन।
हामीले यो त तपाईँको एउटा अध्ययनशीलका कुरा गऱ्यौँ होइन अमर सर।
हजुर
हिजो मात्रै तपाईँको मैले नागरिकमा एउटा लेख पनि हेरेको थिएँ छोटो होइन, त्यहाँ तपाईँले जुन नेपालको गाइडहरू चाहिँ गाइड तपाईँको 4-5वटा नेपाल सरकारका निकायले गाइड ट्रेनिङ चाहिँ गराउने, तर कुन चाहिँ आधिकारिक हो होइन भन्ने कुरा छुट्याउन अलिक गाह्रो होइन।
हजुर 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 हजुर।
यहाँबाट शिवपुरी गयो भने शिवपुरीमा अर्को गाइड हुने, त्यो तपाईँको कम्पनीबाट तपाईँले जुन शिवपुरी जाने पर्यटकहरूको लागि जुन गाइड भनेर पठाउनुहुन्छ तिनीहरू चाहिँ इन्ट्री गर्न नपाउने जस्ता कुराहरू आएको थियो। यसको खास समस्या चाहिँ के हो, यसको बारेमा तपाईँले जुन लेख्नुभयो अलिकति हाम्रा दर्शकहरूलाई पनि बताइदिनु
मलाई यो एकदम सही कुरा हो। मैले हिजो मात्रै यो वास्तवमा लेख भन्दा पनि एउटा पाठक प्रतिक्रियाको रूपमा चाहिँ मैले पर्यटन मन्त्रीलाई विशेष ध्यान पुगोस् भनेर चाहिँ मैले त्यो लेखेको थिएँ, विश्व पर्यटन दिवसको अवसर पारेर।
अनुरोधमा।
त्यसलाई चाहिँ अब नागरिकले कम्तीमा पाठक पत्रमा मात्रै भए पनि त्यो स्थान दिएको छ र सायद पर्यटन सम्बन्धी चासो राख्ने दर्शकहरू पाठकहरूले त्यो पक्कै हेर्नुभयो होला।
कुरा चाहिँ के हो भने म आफ्नो व्यवसाय सञ्चालन गरिरहँदाखेरि मैले चाहिँ पहिला त्यो व्यवसायभन्दा पहिला नै म गाइड भएको नाताले र अहिले पनि मौकामा चाहिँ आफै गाइडकै रूपमा जाने हुँदाखेरि यो दुइटै नेसनल पार्कहरू जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्जमा चाहिँ म आफै पर्यटकसँग जाँदाखेरि चाहिँ उहाँहरूले यहाँ चाहिँ हाम्रै गाइड लानुपर्छ, स्पेसली यो शिवपुरी नागार्जुनमा चाहिँ तपाईँले गाइड गर्न पाउनुहुन्न, हाम्रो गाइड लानै पर्छ भनेर चाहिँ गाइड भिडाइन्छ। त्यो शिवपुरी यो हाम्रो बुढो नीलकण्ठभन्दा उतापट्टिको त्यो गेटमा। र अब त्योभन्दा हास्यास्पद केही हुँदैन, किनभने हामी भनौँ न नेपाल सरकारले नै ट्रेनिङ दिएर सर्टिफिकेट दिएको गाइडलाई त्यो भन्नु एकदमै अनुचित हो एउटा त। अर्को कुरा अब अनुचित भयो, त्यसपछि हामीले अब पर्यटकले के सोच्ला, यो मान्छे चाहिँ गलत गाइड रहेछ, यसले त गफै मात्रै दिएर रहेछ, यसको कागजपत्र चाहिँ डुप्लिकेट हो कि क्या हो भन्ने किसिमको एउटा अचम्मको चाहिँ अवस्था खडा गर्ने देखिन्छ। अर्को कुरा चाहिँ सगरमाथा निकुञ्जको हकमा चाहिँ त्यहाँ जाँदाखेरि तपाईँको जुन नेपाल सरकारले नै दिएको ट्रेनिङ र त्यसको गाइड कार्डलाई चाहिँ त्यसको आधारमा चाहिँ तपाईँले गाइड गर्न पाउनुहुन्न, हामी अर्को कार्ड दिन्छौँ र त्यस बापत तपाईँले 1500 रुपियाँ चाहिँ तिर्नुपर्छ भनेर त्यो तिराइन्छ जबरजस्ती, नत्र तपाईँ प्रवेश गर्न पाउनुहुन्न, गाइड प्रवेश गर्न पाउँदैनन्।
जबरजस्ती।
अब त्यो चाहिँ मेरो विचारमा अत्यन्त अन्यायपूर्ण पनि हो, गाइड पेसाप्रति चाहिँ एकदमै ठुलो अनादर पनि हो र यसले नेपालीले नेपालीलाई हेपेको जस्तो र अब एउटा निश्चित पेसाकर्मीले चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको देखिन्छ।
कतै तपाईँले यो भनिरहँदा जुन हामी सङ्घीयतामा गइरहेछौँ नि होइन, सङ्घीयताको हामी अहिले प्र्याक्टिसमा छौँ होइन, अब सबै प्रदेशलाई चाहिँ कहाँबाट कतिले बढी रासो उठाउने भन्ने प्रतिस्पर्धा चलेको छ होइन।
हजुर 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 हजुर
यो तपाईँहरूको विगतमा जुन टिम्स लिएर गइसकेपछि अन्त पैसा उठाउन नपाउने एउटा सिस्टम थियो, त्यो पनि एक दुईवटा गाउँपालिकाले त आफैले पर्यटनहरूको लागि छुट्टै शुल्क पनि लिए, यो पनि कतै त्यसैको बावजुद त होइन होइन, के भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यो बारेमा चाहिँ मैले अलिकति बढी नै सोधखोज गरेँ। गर्दाखेरि चाहिँ यो सिधै वन मन्त्रालयबाट त्यो जुन वन र राष्ट्रिय निकुञ्ज सम्बन्धी एउटा ऐन अथवा नियमहरू के छ त्यसमा नै संशोधन भएर आएको हो, यो चाहिँ केन्द्र सरकारकै निर्णय हो भन्ने बुझेँ मैले।
भनेपछि केन्द्रीय सरकारले उस पनि अहिलेको संरचना कस्तो छ तपाईँको गाइड ट्रेनिङ? अहिले नेपाल सरकारले 3-4 वटा निकायबाट गाइड ट्रेनिङ लिन सकिन्छ।
हजुर
एउटा त नाथमले दिन्छ, जो नेपाल सरकारको आधिकारिक होटल म्यानेजमेन्ट पढाउने कलेज होइन, ट्रेकिङ गाइड, माउन्टेन गाइड उसैले उत्पादन गर्छ होइन।
हजुर हजुर हजुर
त्यसपछि अर्को ट्रेकिङ एजेन्सी टानले पनि दिन्छ होइन, अर्को तारागाउँले पनि दिन्छ होइन।
हजुर हजुर हजुर।
यति धेरै निकायलाई चाहिँ ल तालिम दिए भन्ने, अनि उनीहरूले दिएको प्रमाणपत्र चाहिँ अर्को ठाउँमा अस्वीकार्य हुँदाखेरि अब कसरी चाहिँ नेपालको पर्यटन क्षेत्र चाहिँ माथि उठ्छ त?
अनि त्यो एकदमै तपाईँले सही भन्नुभयो। तपाईँले नाम लिएको लगायत अहिले पछिल्लो टाइममा चाहिँ यो नेपाल पर्वतीय प्रतिष्ठानले पनि दिन्छ, जहाँबाट तालिम लिए तापनि त्यसको एउटा आधिकारिकता र त्यो जुन लाइसेन्स भन्ने सानो बुकलेट लिनको लागि चाहिँ पर्यटन विभाग ट्रेकिङ शाखामै पुग्छन् र त्यहाँ पुग्दाखेरि त्यो पाएको लाइसेन्सले चाहिँ एकदमै आधिकारिकता पाउनु पर्ने हो र त्यो नेपालभरि एउटै हुनुपर्ने हो।
पर्वतीय पर्यटन
तर त्यो नभइरहनु भनेको चाहिँ हाम्रो सरकारी निकाय जस्तै वन मन्त्रालय, निकुञ्ज र पर्यटन मन्त्रालयको एउटा चाहिँ कोअर्डिनेसन नभएको देखिन्छ।
यसलाई कसले समाधान गर्ने त? अब हामी यस्तो खालको तपाईँको जालमा बेरिन्छौँ, अन्तर मन्त्रालय तपाईँको एउटा सम्बन्ध छैन, सहकार्य छैन होइन। अनि हामी चाहिँ ठुल्ठुला कुरा गर्छौँ, हाम्रो तपाईँको जिडिपीको 10% चाहिँ नेपालको पर्यटनले थेगेको छ भन्छौँ होइन, तीन खम्बे अर्थनीतिको एउटा बलियो पिलर चाहिँ पर्यटन क्षेत्र हो भन्छौँ होइन।
हजुर
अनि फेरि यस्ता खालका अन्तर्विरोधाभास कुराहरूले चाहिँ हामी कहाँसम्म माथि पुग्छौँ?
हजुर। यो तपाईँले भन्नुभएको एकदमै सही हो। अब अहिले कस्तो छ भनेदेखि पर्यटनको एकदमै प्रचुर सम्भावना नेपालमा छ, यसमा डाउटै छैन। र नेपाललाई विश्वले कतैबाट चिन्छन् भने यो एउटा सुन्दर देश हो, घुम्न लायकको देश हो, पर्यटकको लागि चाहिँ एउटा स्वर्ग जस्तै देश हो र विशेष गरिकन पर्वतीय पर्यटनको लागि ट्रेकिङ, माउन्टेनियरिङ, हाइकिङको लागि त अब नेपाल जतिको ठाउँ विश्वमा अन्त छँदै छैन एउटा देशलाई हेर्ने हो भने। त्यो हुनाले अब पर्यटन ठिक छ, अहिले सायद 10% मात्रै जिडिपीमा योगदान दिएको होला, सायद त्योभन्दा कमै पनि होला। मैले कता कता सुन्दाखेरि चाहिँ अब यो हजुर हजुर अब यो अहिले यो रेमिट्यान्स जुन हाम्रो विदेशमा जानुहुने नेपालीले पठाउने रेमिट्यान्स अनि यो कृषिसँग तुलना गर्ने हो भने त पर्यटनको त अझै न्यून छ भन्ने पनि सुनिन्छ कता कताबाट।
लगभग त्यसको रेसियोमा छौँ भन्ने पछिल्लो डाटा तथ्याङ्कले बताउँछ।
तर त्यो जे भए तापनि नेपालको भविष्य अत्यन्त सजिलोसँग र देशको पहिचान पनि एकदमै अक्षुण्ण राख्दै देशलाई समृद्ध बनाउने हो भने पर्यटन जतिको सजिलो र अत्यन्त क्लिन किसिमको कुनै एउटा उपाय छ भने पर्यटन नै हो, त्यसमा डाउटै छैन। र त्यसलाई राज्यले सोच्नै पर्छ। र पर्यटनमा पनि बुझ्नुपर्ने चाहिँ के हो भनेदेखि पर्यटनमा पनि महत्त्वपूर्ण, पर्यटनको महत्त्वपूर्ण पाटो चाहिँ पर्वतीय पर्यटन हो। किनभने नेपालको 68% चाहिँ पहाडी क्षेत्र, त्यसपछि 15% चाहिँ हिमाली क्षेत्र भएको देश हो भनौँ न। 80% भन्दा पनि बढी पहाडी क्षेत्र, पहाडी र हिमाली क्षेत्र भएको र नेपालको चाहिँ संसारभरिको 14वटा उच्च हिमाल मध्ये 8वटा चाहिँ नेपालमा भएको नाताले, त्यसमा पनि सगरमाथा हाम्रै देशमा भएको नाताले अब यसैलाई चाहिँ सबैभन्दा ठुलो कुरो हो र हाम्रो पर्यटनको पहिचान चाहिँ पर्वतीय पर्यटन हो भन्ने चाहिँ राज्यले बुझ्नुपर्छ पहिलो कुरा। अनि त्यसपछि त्यसलाई चाहिँ आधार मानेर अन्य कुराहरू जस्तै हाम्रो साइट सिङहरू, अब यो कल्चरल कुराहरूलाई चाहिँ त्यसको सहायकको रूपमा चाहिँ विकास गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो ढङ्गले बुझेर गयो भने पर्यटनको सही बुझाइ पनि त्यसरी हुन्छ। अनि जनशक्ति जस्तै यो गाइडहरूलाई कसरी व्यवहार गर्ने, ट्रेकिङ व्यवसाय, माउन्टेनियरिङ व्यवसायहरूलाई कसरी व्यवहार गर्ने, कस्तो खालको नीति नियम गर्ने भन्दा त्यो कुरा जुन हाम्रो प्राथमिक कुरा चाहिँ हामीले बुझेपछि, सरकारले बुझेपछि त्यो बुझाइ अनुसारको नीति नियम भयो भने चाहिँ पर्यटनले अवश्य पनि देशलाई कायापलट चाहिँ गराउँछ।
हामीले यो भनिरहँदा जुन नेपाल सरकारले अहिले 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष भनेर घोषणा गरिसकेको छ, त्यसको धेरै कामहरू पनि अगाडि बढिएको छ भनिन्छ।
हजुर
तपाईँहरूले के देख्नु भएको छ, हामीले के देखेका छौँ त्यो आफ्नो ठाउँमा होला होइन।
हजुर
तर यो हामी सामान्यभन्दा सामान्य कुरा जुन एयरपोर्टमा झरेका पर्यटकहरूले चाहिँ आफ्नो गन्तव्यसम्म जानलाई जुन तपाईँको ट्रेकिङबाट तपाईँको क्लाइन्टले तपाईँ त्यहाँ जानु भएन भनेदेखि उनले म्याप हेरेर ठमेलसम्म आउन ठुलो मुस्किल छ, हाम्रो ट्याक्सी चालकहरूको व्यवहार हेर्ने हो भने होइन।
हजुर
यस्तो हिसाबले हामी सामान्यभन्दा सामान्य कुरालाई चाहिँ प्रायोरिटी दिइरहेको छैनौँ। तर हामीले 2020मा चाहिँ 20 लाख पर्यटक पुर्याउने, त्यो पनि नेपालको दूर दराजसम्म र पर्यटनबाट एकदमै लाभ लिने भन्ने कुरा छ।
छैन हजुर।
यसमा चाहिँ यहाँको धारणा के छ?
यस्तो छ, अब यो मलाई चाहिँ के लाग्छ भनेदेखि सन् 1998मा भिजिट नेपाल भनेर यस्तै किसिमको एउटा घोषणा भयो। त्यसपछि अनि 2011मा भयो, अब यो 2020मा भयो। भनेपछि यो कस्तो भनेदेखि यो घोषणा हुनु, प्रचार प्रसार हुनु चाहिँ रमाइलै कुरा हो, राम्रै कुरा हो, यसलाई सकारात्मकै भनौँ, देशमा एउटा अभियान चाहिँ चलाउँ भनेर।
राम्रो।
तर पनि मैले अघि पनि भने पर्यटन पहिला त प्राथमिक कुरा त बुझ्नु पर्यो नि त। नेपालको पर्यटन त सगरमाथा भएर आएको हो नि। यहाँ चाहिँ विश्वमा दुर्लभ चाहिँ हिँडाइहरू हिँड्न पाइन्छ, दुर्लभ चाहिँ हिमालहरू चढ्न पाइन्छ भनेर नै आउने हो। अनि अरू कुराहरू पनि अवश्य छ हामी कहाँ, भक्तपुर छ, पाटन छ, के भन्छ काठमाडौँ छ, हाम्रो इतिहास छ, दुनियाँ छ। त्यो चाहिँ हाम्रो पर्वतीय चढाइमा जाँदाखेरि त्यो पनि हेरौँ भन्ने किसिमको कुरा हो। जस्तो भक्तपुर गयौँ भने एक दिनको कुरा हो, सगरमाथा गयो भने कम्तीमा 15 दिनको कुरा हो। अब एक दिनमा उसले कति खर्च गर्छ, 15 दिनमा 15 गुणा बढी खर्च गर्छ। भनेपछि त्यो 15 दिनको जुन एक्टिभिटी छ त्यो मर्न हुन्न, त्यसले प्राथमिकता पाउनुपर्छ र त्यसले चाहिँ देशलाई ठुलो योगदान दिइरहेको छ है भन्ने कुरा चाहिँ नीति निर्माताहरूले बुझेपछि बल्ल यसले सार्थकता पाउँछ। उदाहरणको लागि अहिले भ्रमण वर्षको विभिन्न कमिटीहरू तोकिएको छ, त्यसमा हाम्रो जुन त्यो एक दिनको योगदान दिने हो कि 15 दिनको योगदान दिने हो, त्यो 15 दिन योगदान दिने व्यवसायीलाई त्यहाँनिर प्रतिनिधित्व गरेर को हुनुहुन्छ को हुनुहुन्न तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। भनेपछि त जो भोलि यहाँ आउनु होला भक्तपुरको टुरिज्मको कोही महानुभाव आयो भने त उहाँले भक्तपुरै सबथोक हो भन्नु होला नि त, हो पनि नि त। हामीले हेर्ने हो भने एउटा विश्व सम्पदा सूचीमा सूचीकृत अब त्यहाँ अनेकको कलाहरू छ, तर हामीलाई त्यसलाई ठ्याक्क पर्यटनको आर्थिक गतिविधिमा ढाल्दा त त्यो एक दिनको एक्टिभिटी हुन्छ, एक हप्ताको हुन्छ, तर सगरमाथाको चाहिँ त अब 15-20 दिनको हुन्छ नि त होइन।
सूचीकृत छ होइन,
त्यो हुनाले त्यसरी आफ्नो यो कुन विषयलाई बढी प्राथमिकता दिने, कस्ता मान्छेहरूलाई चाहिँ हामीले त्यो सचिवालय हुन्छ नि भिजिट नेपालको सचिवालयदेखि लिएर त्यो आयोजकहरूमा कसलाई राख्ने अनि कसरी नीति नियमहरू बनाउने, मार्केटिङहरू गर्दाखेरि कुन चाहिँलाई बढी फोकस दिने भन्ने कुरामा चाहिँ ध्यान नदिइकन एउटा मनाइदिइहालौँ न त, आइहाल्छन् क्यारे। 98मा पनि गरेको थियो 5 लाख भने 3 लाख त आए, अब 2011मा पनि 10 लाख भने 6-7 लाख त आए, आउँछन् नि त, 20 लाख भनौँ 15 लाख आउला भन्ने किसिमको एउटा झारो टार्ने किसिमले चाहिँ घोषणा गरिएको हो भनेदेखि चाहिँ त्यो त्यति राम्रो होइन।
10 लाख।
पर्यटनको यथार्थ बुझेर गरिएको हो भनेदेखि चाहिँ त्यो राम्रै हो। अब हेरौँ के हुन्छ। र मलाई भन्न मन लागेको के पनि हो भनेदेखि 2020लाई भिजिट नेपाल वर्ष बनाइयो, त्यसको सफलता र असफलता चाहिँ 20 लाख पर्यटकले होइन, त्यसमा हामीले आफ्नो पर्यटनलाई बुझ्छौँ कि बुझ्दैनौँ, अनि त्यसको आगामी वर्ष 2021-22मा चाहिँ त्यो हामीले कमी कमजोरी भयो नि त, 20 लाख आएनन् नि त, हामीले अब विभिन्न कमिटीहरू चयन गर्यो, विभिन्न मार्केटिङ गर्दा कति कमी कमजोरी पो भएछ कि भनेर एउटा आत्मालोचना गर्दै 21, 22, 30लाई चाहिँ हामीले नीति नियम बनायौँ भनेदेखि हामी त सफल भइहाल्छौँ। किनभने नेपालको पर्यटन निरन्तर चलिरहन्छ र नेपालको भविष्य चाहिँ पर्यटनमै एकदमै उज्जवल छ।
तर यो भनिरहँदा जुन नीति नियमको कुरा यहाँले अन्तिममा ल्याउनु भयो होइन, हाम्रो पर्यटन नीति नियम चाहिँ पुरानै तपाईँको छ, समय सापेक्ष त्यसलाई परिवर्तन गरिएको छैन भन्ने कुरा यहाँले पनि जोड्न खोज्नुभयो होइन।
हजुर हजुर हजुर
तर त्यो जोड्या भए त जुन अहिले तपाईँले सुरुमा भन्नुभयो गाइडको लाइसेन्सको विषयमा एक अब नेपाल सरकारकै आधिकारिक निकायले दिएको ऊ चाहिँ कसको मान्ने कसको नमान्ने भन्ने जुन अन्तर्विरोध छ नि, अब हामीले समय सापेक्ष हाम्रा पर्यटनका कानुन नियम विनियमहरू चाहिँ चेन्ज गर्नुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर
तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो होइन?
हजुर। मलाई के लाग्छ भने यो यसमा पनि परिवर्तनहरू गरिनु पर्दछ। जस्तै अब सबै कुरा एउटै भाँडामा हालेर हेर्न मिल्दैन। अब उदाहरणको लागि यो अहिले वास्तवमा भन्ने हो भने यो जुन गाइडहरूप्रति गरिएको दुईटा स्तर छ। एउटा हुन्छ नि अब नेसनल पार्कको गाइडले चाहिँ मात्रै नेसनल पार्कमा गर्ने, अब अर्को बाहिरको गाइडले गर्न, किनभने गाइड भनेको जहाँसम्म मलाई लाग्छ यो नेपाल यो हाम्रो नाथम जुन कालीमाटीको यो तालिम प्रतिष्ठानले जुन दिन्छ त्यो भनेको आधिकारिक गाइड हो। त्यहाँनिर एउटा ग्रेजुएट गरेको मान्छेले मात्रै त्यो तालिम लिन पाउँछ र 8 हप्ताको अत्यन्तै एडभान्स लेभलको चाहिँ त्यहाँ गाइड ट्रेनिङ र पढाइहरू हुन्छ। उनीहरूलाई नेपालको संस्कृति, धर्म, पर्वत, हरेक चिज, वन जङ्गलदेखि सबै कुरा चाहिँ मोटामोटी थाहा हुन्छ। भनेपछि अब त्यो चिजलाई एउटा नेसनल पार्कको गेटमा बसेको वन मन्त्रालयको कर्मचारी होला सायद, नेसनल पार्कको कर्मचारी भनौँ, त्यहाँ उसले चाहिँ यो भएन हाम्रो यहाँ टोलको गाइड अथवा हामीले नेसनल पार्कले दिएको गाइडलाई भित्र चाहिँ गर्न दिनु भन्ने किसिमको यो जस्तो यो गलत नीति नियम हुन्छ नि, त्यो जहाँ जे टेक नियम अनुसार भन्छ त्यो नियम अनुसार होइन, त्यो अत्यन्त निर्लज्ज किसिमको व्यवहार चाहिँ देखाइएको हो। र त्यो व्यवहार चाहिँ त्यो नीति नियम के को आधारमा टेकेर गरे त्यसलाई तत्कालै खारेज गर्नुपर्छ। त्यहाँदेखि काम सुरु गऱ्यो भनेदेखि र त्यसपछि अन्य नीति नियमहरू पनि जुन छ, जुन हुन्छ नि अब पर्यटन व्यवसायीहरूलाई अलिकति संरक्षण हुनुपर्यो, त्यो पर्यटककै पनि संरक्षण सुरक्षाहरू हुनु पर्यो, पेसाहरूको संरक्षण सुरक्षा हुनु पर्यो, अब ट्याक्स तिर्ने व्यवसायीहरूलाई प्राथमिकता दिनु पर्यो, गैर कानुनी रूपमा ट्रेकिङ सञ्चालन हुन भएन। बीसौँ लाख पर्यटक आउला, त्यो बहुमत पर्यटक चाहिँ कुनै कानुनको परवाह नगरिकन सगरमाथाको बेस क्याम्पमा पनि पुग्ला, चितवनतिर नि पुग्ला। हिजो मात्रै अब त्यसरी हिँड्दाखेरि चाहिँ हिजो मात्रै हामीले अर्को समाचार पढ्यौँ, लाङटाङमा चाहिँ दुईजना पर्यटक हराइरहेको अवस्था छ। अब त्यो गाइडसँग गएको भए हराउँदैन थियो, उसले नेपालको हुन्छ नि, त्यो भएर नेपालको नीति नियमलाई पालना गरेर र हाम्रो नीति नियम चाहिँ कम्तीमा एउटा गाइड लिएर जाओ, एउटा ट्याक्स तिरिरहेको अफिसबाट जाओ भन्ने किसिमको नीतिहरू भएको भए त त्यो हिजो पर्यटक त हराउँदैनन् नि। अब दुईजना पर्यटक हराए, अब त्यसको दोष कसलाई गयो त? कहाँ हरायो? नेपालमा हरायो। कहाँ हरायो? लाङटाङमा हरायो। अब अनि अर्को जो गाइडै लिने पर्यटक पनि म पनि हराउँछु कि न गाइडहरूले लुटपाट गर्छन् कि के थाहा, त्यो म्यासेज त गयो नि त जसरी पनि एउटा अमूर्त म्यासेज त। तर वास्तविकता के हो भनेदेखि अब हाम्रो नीति नियमले त्यो पर्यटकलाई पनि बाँधेको भए गैर कानुनी रूपमा घुम्न हुन्न, गाइड बेगर घुम्न हुन्न, एउटा ट्याक्स तिरिरहेको अफिसबाट गयो भनेदेखि उनीहरू बढी जिम्मेवार हुन्छन् भन्ने किसिमको नीति नियममा बाँधिदिएको भए त राम्रै हुन्थ्यो र एउटा ट्याक्सको च्यानलमा आउँथ्यो पनि, त्यस्तो लाग्छ।
अमर सर, लगभग हामी कार्यक्रमको एकदम अन्तिम क्षणमा आइपुगेका छौँ होइन।
हजुर।
अब हामी सधैँ नेगेटिभ कुरा मात्र होइन, नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउँदै सारा नेपालीको भविष्य चाहिँ पर्यटनसँग जोड्न होइन, सरकारले के गर्नुपर्छ, तल्लो लेभल नागरिकको चेतना कसरी वृद्धि गर्नुपर्छ र व्यवसायहरूले के गर्नुपर्छ?
हजुर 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 हजुर। व्यवसायीहरूले त मलाई लाग्छ अब आफ्नो क्षमताले भ्याएसम्म गरिराखेकै देखिन्छ र राज्यले पनि जानी नजानी चाहिँ गरि नै राखेको छ।
व्यवसाय गर्ने हो।
अब अहिले त हाम्रो भनौँ विभिन्न सङ्घीय संरचनामा गइसकेको हुनाले त्यो सङ्घीय सरकारहरूले आफआफ्नो सङ्घको चाहिँ पर्यटकीय सम्भावनाहरूलाई निर्क्योल गर्न सक्नु पर्यो र त्यसको सही ढङ्गले व्यवस्थापन प्रचार प्रसार गर्न पर्यो एउटा कुरा सङ्घीय सरकारहरूले। अब केन्द्र सरकारले जुन भनौँ न यो राष्ट्रिय निकुञ्जहरू छ यिनीहरूलाई व्यवस्थित गर्न पर्यो। अब त्यहाँनिर एकदम नीति नियमहरू राम्रोसँग लगाउनु पर्यो, किनभने त्यहाँ जीवजन्तुहरू मारिने, अवैध चोरी सिकारीहरू हुने, पर्यटकहरू चाहिँ अनधिकृत रूपमा घुम्न जाने, जस्तै मैले अघि पनि भने, त्यो कुराहरूलाई नीति नियमभित्र ल्याउने, त्यो ल्याउनाले गर्दाखेरि चाहिँ पर्यटक पनि सुरक्षित, हाम्रो रोजगार पनि सुरक्षित र सरकारले काम गरेको पनि देखिने एउटा छँदैछ सरकारी लेभलबाट त्यो छ।
दुईजना।
भनेपछि अब व्यवसायीहरू पनि अलिक बढी जिम्मेवार हुन पर्यो। यो जुन पर्यटन विभागले चाहिँ, केन्द्रीय पर्यटन विभागले चाहिँ अब सङ्घहरूलाई डाटा हस्तान्तरण गर्ने क्रममा चाहिँ अब त्यहाँ ट्रेकिङ एजेन्सी, म चाहिँ ट्रेकिङ व्यवसायी भएको नाताले त्यहाँ ट्रेकिङ व्यवसाय चाहिँ 2500 छ भनेर लेखेको रहेछ। अब त्यो 2500 ट्रेकिङ एजेन्सीमा हाम्रो अब टानमा आबद्ध चाहिँ 1600 लगभग, अनि त्यसपछि बाँकी 1000 चाहिँ कहाँ गयो त होइन? सायद उहाँहरूले अब अलि गैर जिम्मेवार भएर गरिरहेको हो कि न अब व्यवसाय सञ्चालन गर्न नसकेर अलिकति बन्द पो हुन लाग्नु भएको हो कि होइन, त्यो कुराहरूलाई व्यवसायीले पनि बुझ्न पर्यो, आफू अलिक बढी जिम्मेवार हुन पर्यो। त्यसपछि राज्यले पनि त्यसलाई चाहिँ सहुलियत दिनुपर्ने हो कि अथवा चाहिँ के गर्नुपर्ने हो अलिकति बुझेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अन्तिममा केही भन्नु छ कि हजुरको?
अन्तिममा त अब हामी भिजिट नेपालको मुखैमा छौँ। अब भिजिट नेपालमा चाहिँ पर्यटन क्षेत्र मार्फत चाहिँ देशलाई चिनाउन प्रयासरत हौँ, सबै व्यवसायीहरू लगायत अब सम्बद्ध को को हुनुहुन्छ होइन। त्यसपछि गएर अब अहिले हामी दसैँ पनि सुरु हुन लागेको छ। यो बडा दसैँ तिहार को उपलक्ष्यमा चाहिँ म सम्पूर्ण दर्शकहरूलाई र पर्यटन व्यवसायीहरूलाई मेरो शुभकामना। त्यस्तै अब हामी यो अटम सिजन भन्छौँ पर्यटनको, एकदमै सुरु भयो। भोलि चाहिँ अक्टोबर 1, अब यो बिचमा चाहिँ धेरै पर्यटकहरू आउने हुन्छ। त्यो सिजन चाहिँ सुरक्षित र सफल होस् भन्ने चाहिँ मेरो शुभकामना।
हस् अमर सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको पर्यटन संवाद कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण पर्यटन संवाद कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार। AP1 television हेर्दै गर्नुहोला।